जयमसी तथा नमस्कार। TWR नेपालद्वारा प्रसारित आत्मिक कार्यक्रम बदलिएको जीवनशैलीमा यहाँहरूलाई स्वागत छ। शरीर, भावना र आत्मा कसरी निको पार्ने? तर येशूले भन्नुभयो, भयो, अब यसो नगर। अनि त्यस मान्छेको कान छोएर उहाँले त्यसलाई निको पारिदिनुभयो। लूका 22:51। जब तपाईँ आफैलाई निराश र निरुत्साहित पाउनुहुन्छ, तपाईँ आफ्नो जीवनको कुनै एक क्षेत्रमा जस्तै शारीरिक वा भावनात्मक रूपमा मात्र प्रभावित हुनुहुन्न। निरुत्साह र थकानले तपाईँको शरीर, तपाईँको भावनाहरू र तपाईँको आध्यात्मिक प्रकृतिलाई एकै पटकमा असर गर्छ। हाम्रो सोचमा एउटा अन्धो ठाउँ छ या ब्लाइन्ड स्पट छ जसले जीवनलाई विभाजन गर्छ। तपाईँलाई दुखाइ वा पीडा छ, यो भौतिक हो भन्ने तपाईँ सोच्नुहुन्छ। तपाईँ निश्चित हुनुहुन्छ कि एस्प्रिन वा एन्टिबायोटिकले यसलाई निको पार्न पर्याप्त छ, तर यसले त्यसरी काम गर्दैन। शारीरिक पीडा तनावको कारण हुन सक्छ र एस्प्रिन वा एन्टिबायोटिक्सले मात्र लक्षणको उपचार गरिरहेको हुन्छ, कारणको होइन। अर्को उदाहरण, तपाईँले भर्खरै कठिन हप्ता बिताउनु भएको छ। तपाईँले आफ्नो भाइलाई उसको घर सार्न मद्दत गर्नुभयो, बक्सहरू तलमाथि बोक्नुभयो। यति कडा परिश्रम गर्नुभयो कि तपाईँलाई ती बक्सहरूमा ढुङ्गा नै छन् कि क्या हो जस्तो लागेको थियो। जब नयाँ हप्ताको पहिलो बिहान आउँछ, तपाईँ यति थकित हुनुहुन्छ कि यस्तो त तपाईँले पहिले कहिले अनुभव गर्नुभएको थिएन। तपाईँ यसलाई बुझ्न सकिराख्नु भएको छैन, कम्तीमा पूर्ण रूपमा त पक्कै बुझ्नु भएको छैन। तपाईँलाई थाहा छ कि तपाईँ थाकेको हुनुहुन्छ, तर तपाईँ आफैलाई उदास र क्रोधित पनि पाइराख्नु भएको छ। तपाईँले यो कुरा बिर्सनु भएको छ कि भौतिक कुराले भावनालाई असर गर्छ, जसरी भावनात्मक कुराले आध्यात्मिक पक्षलाई असर गर्छ। एक व्यक्तिको लागि एलिया उत्कृष्ट उदाहरण हुन् जसले हाम्रो जीवनको एक क्षेत्र तल हुँदा हामी सबै अन्य क्षेत्रमा पनि कमजोर हुन्छौँ भनेर कडा तरिकाले सिके। एलियाले कर्मेल डाँडामा स्वर्गबाट आगो तल झरोस् भनी प्रार्थना गरे र परमेश्वरले उनलाई बाल देवताका 450 झुटा अगमवक्ताहरू विरुद्ध ठूलो विजय दिनुभयो। तर भोलिपल्ट उनले थाहा पाए कि रानी इजेबेल उनलाई मार्न बाहिर निस्केकी छन्। एलिया शारीरिक र भावनात्मक रूपमा थकित थिए, त्यसैले उनी फर्किए र आफ्नो जीवनको लागि भागे। किन? के एलिया कायर थिए? अह, होइन। त्यो ज्वलन्त वृद्ध अगमवक्ता आफूले गर्न सक्ने सबै कुरा गरिसकेका थिए र शारीरिक थकानले आध्यात्मिक दृष्टिकोणलाई पनि असर पारेको थियो। निरुत्साह र थकानले तपाईँको शरीर, तपाईँको भावनाहरू र तपाईँको आध्यात्मिक प्रकृतिलाई एकै पटकमा असर गर्छ। यो एक साधारण सत्य हो, तर हामी अक्सर यसलाई बिर्सने गर्छौँ। भौतिकले भावनात्मक र आध्यात्मिक असर गर्छ, भावनात्मकले भौतिक र आध्यात्मिकलाई असर गर्छ, जसरी आध्यात्मिक कुराले भावनात्मक र भौतिक पक्षलाई असर गर्छ। जीवन एक समग्र हो र हाम्रा विकारहरूलाई साना भागहरूमा पृथक गर्न सकिँदैन भन्ने कुरा बुझ्दै चिकित्सा विज्ञानले यसको लागि एक शब्द बनायो। यसलाई समग्र चिकित्सा भनिन्छ। यस विषयमा भन्नुपर्ने अर्को कुरा छ र सायद यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। तपाईँको जीवनको सम्पूर्ण शरीर, आत्मा र भावनाहरूको लागि उपचार सम्भव छ। र जब तपाईँको जीवनको एक समस्याग्रस्त क्षेत्र पूर्ण हुन्छ, निको हुन्छ, तपाईँको सम्पूर्ण अस्तित्व समृद्ध हुन्छ। समग्र चिकित्साले मान्यता दिन्छ कि भावनात्मक र आध्यात्मिक उपचार राम्रो शारीरिक स्वास्थ्यको लागि अत्यावश्यक छ र आत्मिक माध्यमको पहिचान भनेको हामीले परमेश्वरलाई र उहाँको प्रेमलाई चिन्नु हो। आध्यात्मिक उपचारले तितोपन, घृणा, ईर्ष्या, क्रोध र असक्षमताको मनोवृत्ति हटाउँछ। जब ती मनोवृत्तिहरू हटाइन्छ, हामीलाई प्राय गाँठोमा बाँध्ने शारीरिक समस्याहरू पनि निको हुन्छन्। समग्र उपचारले लक्षण मात्र होइन, सम्पूर्ण रोगको उपचार गर्छ। येशू आफैले यो गर्नुभयो। हृदयबाट उहाँले भन्नुभयो, जीवनको वास्तविक मुद्दाहरू आउँछन्। जब येशूको प्रेमले एक व्यक्तिलाई छुनुहुन्छ, उहाँले सम्पूर्ण शरीर, आत्मा र भावनाहरूलाई पनि छुनुहुन्छ। विपरीत अर्थमा, जब तपाईँ परमेश्वरलाई आफ्नो जीवनलाई छुन दिन अस्वीकार गर्नुहुन्छ, तपाईँ आफ्नो हृदयमा उहाँको उपस्थितिलाई अस्वीकार गर्नुहुन्छ। हामी शारीरिक र भावनात्मक रूपमा सद्भाव उत्पन्न गर्ने आध्यात्मिक उपचारबाट पनि वञ्चित भएका छौँ।
यो समय जीवन एक पूर्ण हो भनेर चिन्ने समय हो र जब परमेश्वरले जीवनलाई छुनुहुन्छ, उहाँको स्पर्शले पूर्ण रूपमा निको पार्छ।